अब यो भयो चारवटा सल्लाहहरू मैले भनेको। मैले एक नम्बरमा के भने, विवाह परमेश्वरले स्थापित गर्नुभयो, यो परमेश्वरले आविष्कार गर्नुभयो, परमेश्वरको योजना हो। दोस्रोमा मैले भने यो विवाह चाहिँ ख्रिस्ट र मण्डलीको बिचको जुन चाहिँ सम्बन्ध छ, विवाहमा पनि त्यही सम्बन्ध छ। परमेश्वरले विवाहलाई त्यति धेरै आदर गर्नुभएको छ, ख्रिस्ट र मण्डलीको सम्बन्धसँग दाज्नु भएको छ। तेस्रो कुरो, विवाह यहाँ मात्रै हुने हो, स्वर्गमा विवाह हुँदैन। अनि मैले चौथोमा के भने भने कुनै पनि विवाह सिद्ध हुँदैन। अब लास्टमा एडभाइसमा धेरै दिँदिनँ, किनभने अघि नै एडभाइस पनि सँगसँगै आइसक्यो। अनि अब केही सल्लाहहरू चाहिँ के छ भन्दाखेरि, म तपाईँलाई एउटा कथा भन्नु पर्यो, अरूलाई पनि, सबैलाई है, स्पेसली जसले विवाह गर्नु भएको छैन तपाईँहरूको लागि। यो चाहिँ एउटा कथा, काल्पनिक कथा चाहिँ के छ भने, यो दसैँको बेलामा सेल लाग्छ नि, जुत्ताको सेल लाग्छ, टी सर्टको, त्यस्तै श्रीमानको सेल लागेछ। आउनुहोस् आउनुहोस्, छानी छानी श्रीमान लगेर जानुहोस् भनेछ। अनि 5 तलामा रहेछ त्यो सेल चाहिँ, प्रत्येक तलामा कस्तो खालको श्रीमान पाउँछ भनेर लेखिदिएको रहेछ होइन। अनि 5 तलामा खाल खालको श्रीमान पाउनु पर्ने रहेछ, गयो छान्यो लिएर गयो है। अनि गएछ थुप्रै, अब श्रीमान पाइने रहेछ, सेल लागेको छ भनेर यत्तिकै हुरुरु मान्छे भिड लागेछ, पस्यो। पहिलो तलामा चाहिँ कस्तो श्रीमान पाउने भनेछ भन्दाखेरि लेखेको रहेछ, यो पहिलो तलामा चाहिँ राम्रो जागिर भएको श्रीमान पाइन्छ भनेर लेखेको रहेछ है। अनि कतिजनाले गयो त्यहीँ टिपेर लिएर हिँडिगयो, त्यति भए पुग्यो मलाई भनेछ। अनि कतिले चाहिँ होइन भा त्योभन्दा राम्रो पाइन्छ कि माथिल्लो तला हेरौँ न भनेछ है। अनि कतिजना माथिल्लो तला गयो, माथिल्लो तलामा चाहिँ के लेखेको रहेछ भन्दाखेरि राम्रो जागिर भएको र हेर्दा पनि एकदमै सुन्दर गुड लुकिङ पाउँ श्रीमानहरू छानी छानी लानुहोस् भनेछ है। अनि त्यसो भनेपछि कतिजनाले यति भए त पुगिगयो नि, अब जागिर पनि भएको हेर्दा पनि राम्रो भनेर त्यहाँबाट लिएर गएछ। तर कतिले चाहिँ होइन तेस्रो तला पनि 5 तला छ, तेस्रोमा कस्तो होला त्यहाँ पनि जाउँ न भनेर त्यो छोडेर तेस्रो तलामा गएछ। तेस्रो तलामा गएको त्यहाँ चाहिँ के भनेको रहेछ भन्दाखेरि राम्रो जागिर भएको, हेर्दा पनि एकदम ह्यान्डसम र छोराछोरीलाई एकदम माया गर्ने श्रीमान छानी छानी लानुहोस् भनेर भनेछ है। अनि त्यहाँ कतिजनाले लु यति भए त पुग्यो, यहाँभन्दा बेसी त्यहाँबाट कतिले टिप्दै लगेछ। कतिजनाले चाहिँ फेरि होइन होइन चौथो तलामा पनि छ, प्रत्येक तलामा झन् झन् राम्रो राम्रो पाइँदैछ, लु चौथो तलामा पनि हेरौँ कस्तो श्रीमान पाइँदो रहेछ भनेर कति चाहिँ फेरि चौथो तलामा गएछ। त्यहाँ चाहिँ के भनेछ भन्दाखेरि राम्रो जागिर भएको, हेर्दा पनि ह्यान्डसम, छोराछोरीलाई एकदमै माया गर्ने अनि खाना पनि पकाएर खुवाउने, मिठो खाना बनाउने श्रीमान पाइन्छ भनेछ। अब त्यहाँभन्दा पनि अब के खोज्नु त, धेरै जस्तोले त त्यहीँबाट टिपेर लगेछ, जति चाहिने हो। अनि अझै कतिजनाले त होइन 5 तला माथिल्लो तलामा पनि जाउँ भए त्यहाँ अझै राम्रो पाइन्छ भनेर कति चाहिँ फेरि पाँचौँ तलामा गएछ। अनि पाँचौँ तलामा जाँदाखेरि त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि त्यहाँ त एउटा पनि छैन, श्रीमानहरू छैन, खाली पो रहेछ त। अनि साइनमा चाहिँ के लेखेको रहेछ भने तिमीलाई सन्तुष्ट पार्ने खालको श्रीमान यो संसारमा छैन, तिमी बुढी कन्या बस, अब जाऊ भनेर राखिदिएको। किनभने अब मुनि सन्तुष्ट नभएको यहाँ आइपुगेको छौ, तिमी जिन्दगीमा बिहा गर्दैनौ, पाउँदैनौ, तिमी बुढी कन्या बस्ने हो। त्यसो भएकोले तिमीलाई सन्तुष्टि गर्ने खालको तिमीले खोजे जस्तो श्रीमान पाउँदैन। अब मैले अघि नै भनेको कुरा जोड्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि कुनै विवाह सिद्ध छैन अनि कुनै मानिस सिद्ध छैन। तपाईँले सिद्ध श्रीमान सिद्ध श्रीमती पाउनुहुन्न, त्यो चाहिँ निश्चित हो। त्यो बेग्लै कुरा हो, कसैको अलिक बुझकी होला, अलिक राम्रो होला, कसैको कम बुझ्ने होला, त्यो बेग्लै कुरा हो, तर सिद्ध कोही पनि छैन। अब वैवाहिक जीवनमा एक दुईवटा कुराहरू तपाईँले प्र्याक्टिस गर्नुपर्ने, छोटकरीमा भन्छु म, तिनवटा कुरा हो। तपाईँहरू दुवैजनाले प्र्याक्टिस गर्नुपर्ने चाहिँ अब तपाईँहरूले मलाई माफ गर्नुहोस् भन्ने चाहिँ थुप्रो प्र्याक्टिस गर्नुपर्छ। मेरो गल्ती भयो माफ गरिदिनुहोस् भन्ने प्र्याक्टिस गर्नुपर्छ। यदि पहिला प्र्याक्टिस थिएन भने अब सुरु गर्नुपर्ने हुन्छ है त। त्यो चाहिँ मैले तपाईँलाई सल्लाह दिएको एडभाइस हो है त। त्यो सकभर धेरै प्रयोग गर्नुपर्ने हुन्छ। मुखबाट कुवाक्य ननिस्कियोस् बाइबलमा चाहिँ भनेको छ है, किनभने यो मुखको शब्दले रिसलाई एकदमै एक्सिलेटर दिएको हुन्छ, रिस बढ्छ, रिस बढ्यो भने समस्या आउँछ वैवाहिक जीवनमा। त्यसो भएकोले सकेसम्म गल्ती जसुकै होस् होइन, कहिलेकाहीँ आफ्नै गल्ती भएर पनि सरी भन्नुपर्ने अवस्था आउँछ। त्यसो भएकोले अब तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने कुरो चाहिँ आउँदो दिनहरूमा सकेसम्म दुवैजनाले बानी छैन भने पनि त्यो बानी बसाल्नुहोस्। I'm sorry, मेरो गल्ती भयो भन्ने बानी बसाल्नुपर्ने हुन्छ। छोटकरीमा भन्दैछु। दोस्रो, अर्को तपाईँहरूले घरिघरि प्रयोग गर्ने शब्द चाहिँ अब के हुनसक्छ भन्दाखेरि म तिमीलाई माया गर्छु है। अनि धेरै श्रीमान श्रीमतीले भन्दैन यो एकअर्कालाई होइन, गर्लफ्रेन्डलाई चाहिँ भन्छ, बिहा नगरुन्जेल पनि भन्छ, तर अब श्रीमती भइसकेपछि के भन्छ भने यो त आफै बुझ्नुपर्ने कुरा हो। आफ्नै श्रीमतीलाई पनि I love you भनिबस्छ कसैले, आफ्नै श्रीमानलाई पनि कसैले I love you भनिबस्छ भन्ने कुरा हो। कहिलेकाहीँ भन्यो भने त होइन यो मान्छे आज के भयो, के अरे छक्क पो पर्छ कि किन पातिएको आज होइन। अब यो हाम्रो बुझाइ चाहिँ के छ भने श्रीमान श्रीमतीमा यो चाहिँ हामी यो चाहिँ अब लिने हो के बुझ्ने हो भनिराख्ने होइन भन्ने कुरा हो। तर I love you मनबाट पनि हुनु पर्यो, मुखबाट पनि हुनु पर्यो। यो कुरो चाहिँ अब कतिजनाले त I love you सुन्नलाई 20 वर्ष पर्खिनुपर्छ, 25 वर्ष पर्खिनु पर्यो आफ्नै श्रीमानबाट आफ्नै श्रीमतीबाट। मतलब भित्रबाट माया छ तर व्यक्त नगरेको होइन, मुखले भनिनराखेको, भन्नुपर्छ र आफ्नो श्रीमतीलाई माया गरेकै हुन्छ नि भन्ने गतिको बुझाइ छ। र तपाईँहरूले एकअर्कालाई आफ्नो प्रेम प्रकट गर्नुपर्ने हुन्छ। अन्तिममा thank you भन्न पनि अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो अर्को कुरा, आफ्नै श्रीमतीलाई पनि कसैले धन्यवाद भन्छ र भन्छ, आफ्नै श्रीमानलाई पनि कसैले धन्यवाद भन्छ र उसले त्यति गर्नुपर्ने होइन र उसले कुन चाहिँ ठुलो कुरा गर्यो, उसले गर्नै पर्ने थियो त गर्यो नि भन्ने हाम्रो बुझाइ हो। यो के को यत्रो स्वाङ पार्नुपर्ने, यत्रो ढाँचा आफ्नै श्रीमानलाई पनि श्रीमतीलाई पनि धन्यवाद भनिराख्नुपर्ने भन्ने हाम्रो सोचाइ छ। हामी कृतज्ञ हुनुपर्छ, धन्यवादी हुनुपर्छ है त। हामीले धेरैले चाहिँ के बुझ्छ भने श्रीमान श्रीमतीलाई चाहिँ धन्यवाद भनिराख्न आवश्यक छैन, त्यो धेरै भयो, ज्यादा भयो, अनावश्यक भयो भन्ने कुराहरू छ। धन्यवादी हुनुपर्छ। जसरी हामी अरूसँग धन्यवादी हुन्छौँ, आफ्नो श्रीमान श्रीमतीसँग पनि धन्यवादी हुनु त बिब्लिकल हो, बाइबलले सिकाउँछ। सबै जहिले पनि हामीसँग धन्यवादी हृदय हुनुपर्छ है त। त्यसो भएकोले हामी क्रिस्चियन भएकोले पनि हामी धन्यवादी त हुनै पर्यो पहिलो कुरो त। श्रीमान श्रीमतीमा पनि धन्यवाद, तिमीले यो गरिदिएकोमा धन्यवाद, यो धन्यवाद चाहिँ प्र्याक्टिस गर्नुपर्ने। त मैले तपाईँलाई तिनवटा कुरा प्र्याक्टिस गर्न भने है, अरूलाई पनि है, फेरि मैले उहाँहरूलाई मात्रै भनेको होइन, सबैलाई। हामीले के के प्र्याक्टिस गर्नुपर्ने भयो? एउटा चाहिँ मलाई माफ गरिदिनुहोस् भन्ने प्र्याक्टिस गर्नुपर्ने, अर्को म तिमीलाई प्रेम गर्छु भन्ने पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ घरिघरि है त, अभ्यासमा ल्याउनु पर्ने हुन्छ। अनि अन्तिममा धेरै धन्यवाद होइन, तिमीले यसो गर्दै म एकदमै धन्यवादी छु। त्यसो भएकोले यी कुराहरू चाहिँ हामीले सकभर अझ धेरै अभ्यास गरौँ। हाम्रो मनमा होला तर मुखबाट पनि निस्किनु पर्ने हुन्छ। र वैवाहिक जीवनमा अहिले यति नै, योभन्दा धेरै भन्यो भने पनि अहिले केही पनि बुझ्नुहुन्न, किनभने अहिले त तपाईँहरू एकदमै त्यो काल्पनिक संसारमा हुनुहुन्छ, फ्यान्टासी वर्ल्डमा हुनुहुन्छ है। अब अहिले चाहिँ थोरै मात्रै, यति मात्रै तपाईँले त्यो बुँदा मनमा राख्नुहोस्, अरू चाहिँ 6 महिना पछाडि 1 वर्ष पछाडि भन्यो भने झन् बुझ्नु। त्यो चाहिँ हामी पछि अझै कुरा गरौँला, सबैले गर्नुपर्ने हुन्छ। तर अहिलेको लागि कमसेमा पनि हामीले यति चाहिँ सुरुवातको दिनहरूमा, र यो विवाह चाहिँ सधैँभरि नै हो, यो फेरि 6 महिना 1 वर्ष मात्रै भनेको होइन, नमरुन्जेलसम्म विवाहमा हामीले काम गर्नुपर्ने हुन्छ, किनभने हामी सिद्ध छैनौँ है त। हाम्रोमा अझै पनि समस्या छ, विवाह गरेको 30 वर्ष भयो अझै पनि समस्या छ। त्यसो भएकोले विवाह गरेको 6 महिना मात्रै समस्या हुन्छ भन्ने होइन, 1 वर्ष मात्रै समस्या हुन्छ भन्ने होइन, सधैँभरि हो। अनि यो विवाह आफै समाधान हुँदैन, हामी दुवैजना इन्टेन्सनली श्रीमान श्रीमतीले यसमा काम गर्नुपर्ने हुन्छ। परमेश्वरको वचन पाठ गर्ने सुन्ने हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् सबैलाई। जय मसीह।